तोङ्बा खाँदै बसेछौँ, बजार भर्न आएको।
हजुर।
बजार भर्नु आएको। अब यहाँनिर बजार आएर चाहिँ मलाई चाहिँ डाँडा घरे साइला र त्यो छेउ घरे साइलाले रिस उठाएको छ।
हजुर।
तिनीहरूलाई चाहिँ म ठिक पार्न आएको। मेरो केटाहरू अहिले आउँदैछ।
ओहो, तपाईँहरू त एकदम।
के गर्नु त, त्यो मेरो जग्गा अलिकति त्यसले चाहिँ अलिकति त्यहाँ मिच्यो, त्यसले नसोधिकन मिच्यो। त्यसले गर्दा चाहिँ अब यहाँ मेला बजार खाएर मेरो केटाहरू आएपछि यहाँ हाम्रो लिम्बू भाषा र गुल गर्दैछौँ हामी।
ल।
चेलीबेटीहरू हामी यसरी बसेर हामी खाँदैछौँ, अब पर्खिँदैछौँ हामी।
एकदम कडा।
अब यो तोङ्बाले माथि छ अझै पनि। ए लुगा अझै दुईवटा लगाऊ त यहाँ।
हजुर।
दुईवटा लगाऊ लुगा।
याक्चु यति नै याक्चु धेर खानु।
होइन, कोदोको खाइन्छ नि त, कोदोको खाइन्छ नि त।
भरे मेन्द्री कान्छे चिलेक चाहिँ पिन्द्री हुन्छ।
अनि कोदोको खाने त मेला बजारमा नखाएर कसले खान्छ त?
होइन, धेर खानु हुँदैन।
मेला बजारमा अनि म त अब गुल गर्छु म। त्यो डाँडा घरे साइला र त्यो अखरबोटे काइलालाई पनि मैले ठिक पार्छु त्यसलाई।
ओहो।
त्यो।
सिकापलाई
यहाँहरू सम्पूर्णलाई नमस्कार। म सुदीप थक्लुङ लिम्बू। अहिले हाम्रो यो लिम्बू कल्चर सङ गीतको सुटिङ भइरहेछ हाम्रो पालामको। यो पालाममा विशेष गरेर धनमाया दिदीहरूले चाहिँ गाउनुभएको छ, डिबी दाईले गाउनुभएको छ हैन। अनि आजको यो पालामको सुटिङ विशेष गरेर आयोजना गर्नुहुने हाम्रो सानो राजा थेगिम दाई हुनुहुन्छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नै आजको यो यति हामी यहाँ उपस्थित हुन पाएको छौँ हैन। अब यो चाहिँ के छ भने सर, आज हामीले यो एउटा लिम्बू पालामको सुटिङ सँगसँगै हाम्रो पुरानो लिम्बूहरूको चाहिँ अब कल्चर पहिलादेखि चलिआएको मेलातिर धान नाच्ने, जाँड रक्सी खाने हैन, तरुनीहरूसँग जिस्किने जस्तो हाम्रो कल्चरलाई चाहिँ हामीले यसलाई संरक्षण गरौँ न, अब यो चाहिँ लोप हुन लाग्यो, यसलाई कसरी हुन्छ हामीले संरक्षण गरेर लाने भन्ने उद्देश्यले पनि आज हामी यहाँ भेला भएको छौँ। त हामी यहाँ भेला हुँदै गर्दाखेरि धेरै सिनियर कलाकारहरू पनि हुनुहुन्छ हैन। उहाँहरू पनि अत्यन्तै खुसी र हर्षित भएर यहाँ मेला मनाउन आउनुभएको छ। उहाँहरू सबैले आफ्नो ठाउँबाट बसेर तोङ्बा खाँदै हुनुहुन्छ, सोल्टिनीहरूसँग धान नाच्दै हुनुहुन्छ। कति साथीहरूले चाहिँ तपाईँको यहाँ सेलरोटी बेचिरहनु भएको छ, जाँड बेचिरहनु भएको छ, तोङ्बा बेचिरहनु भएको छ। अब यस्तै नै हाम्रो लिम्बूहरूको चाहिँ पुरानो इतिहास सर हैन, यसलाई नै हामीले चाहिँ झल्काउनु पर्छ भन्ने उद्देश्यले आज हामी ठ्याक्क यो केराबारी वडा नम्बर 6 मा हामी चाहिँ यहाँ भेला भएर यो पालामलाई सुटिङ गर्नका लागि हामी एकदमै जुटेका छौँ। राम्रो छ, राम्रो भएको छ, पालाम सुटिङ सिद्धि नै लाग्यो हैन।
एकदम आफ्नो संस्कृतिलाई जोगाउनलाई एकदमै।
एकदम एकदम सर, यो हाम्रो चाहिँ मेन उद्देश्य नै हाम्रो संस्कार संस्कृतिलाई जोगाउनुपर्छ भन्ने हो।
यो त अब एकदम महत्त्वपूर्ण एउटा लिनुभएको छ पहिला है।
एकदम सर,
गाउँघरमा एकदम यस्तै सेम टु सेम यस्तै उदाहरणीय बन्ने, तपाईँ यस्तै सेट पनि त्यस्तै बनाएर स्याउलाको बोट मुनि बसेर यसरी तोङ्बा खाने, तोङ्बा पनि अर्ग्यानिक बाँसको टुङ्गोमा खाने, त्यो चाहिँ एकदम अर्ग्यानिक छ नि त होइन?
एकदम सर, अझै पनि यो हाम्रो लिम्बुवान बस्तीहरूमा चाहिँ गाउँ गाउँमा मेला लाग्ने हैन, यो स्याउलाले डेढा बनाउने, त्यो डेढा बनाएर बसिसकेपछि हामी गुन्द्री पराल ओछ्याएर त्यहाँ तोङ्बा मासु सिकुटी हैन इत्यादि चिजहरू मजाले बस्दै सोल्टिनीहरूसँग जिस्किने हाम्रो परम्परा चाहिँ एकदमै यो पहिलादेखि चलिआएको सर। अब पनि हामीले यसलाई चाहिँ कन्टिन्यू हाम्रो संस्कारलाई चाहिँ जोगाउनुपर्छ भन्ने उद्देश्यको साथ हामी पनि अगाडि बढिरहेछौँ सर।
यो आउने पिँढीलाई पनि यो सन्देश जान्छ, यसरी नै संस्कृतिलाई अगाडि बढाउने क्रम यसरी बसेको थियो हाम्रो पुर्खाहरू भन्ने एउटा सन्देश पनि दिने।
एकदमै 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 हाम्रो आउँदो पुस्ताहरूलाई चाहिँ हामीले कसरी हाम्रो संस्कार संस्कृतिहरूमा इन्भल्भ गराउने भन्ने उद्देश्य नै हो सर हाम्रो यो धान नाच मेला लगाउने, सोल्टे सोल्टिनीहरूलाई जिस्काउने होइन, यो चाहिँ हाम्रो आउँदो सन्ततिको लागि पनि हामीले सिकाउनुको लागि पनि हामीले यो कार्यहरू गरिरहेको छौँ सर।
लिम्बू संस्कृतिमा पालम भनेको के हो र पालमको महत्त्व थोरै त्यसको बारेमा।
अब यो हाम्रो लिम्बू संस्कृतिमा चाहिँ सर पालम भनेको चाहिँ एकदमै तपाईँको ठाउँ धेरै टाढा टाढाको सोल्टी सोल्टेनीहरू भेला हुने, पालम ख्याली गाउने होइन। अब यसमा चाहिँ तपाईँको हाम्रो चाहिँ बाजी चल्ने, तैँले जित्ने कि मैले जित्ने, तपाईँ जित्नुहुन्छ कि म जित्छु भन्ने हिसाबले गर्दा हामी एक आपसमा चाहिँ बाजी पनि खेल्छौँ। र एकदम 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 यो चाहिँ अब मैले पालम भन्दै गएपछि अब मेरो सोल्टिनीहरूले पनि त्यसलाई चाहिँ जवाफ दिँदै जानुपर्छ होइन।
ठ्याक्कै यो दोहोरी टाइपको हो त्यस्तो टाइप।
अब हामी चाहिँ अगाडि नै तपाईँको एउटा शर्त राखेको हुन्छौँ कि त मैले जितेँ भने तपाईँले यो यो गर्नुपर्ने हुन्छ, तपाईँले जित्नुभयो भने हामी यो गर्छौँ भनेर एउटा बाजी पनि राखेको हुन्छौँ सर हामी। यसमा चाहिँ तपाईँको हार्ने पक्षले त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। कतिपय कुराहरू चाहिँ हाम्रो धान नाच्दा नाच्दै पनि सर पहिला अब पालममा हारिसकेपछि चाहिँ कति चाहिँ हाम्रो घर ज्वाइँ पनि बस्ने होइन चलन, र कति चाहिँ पालामा म हारेँ भने म तपाईँसँग अब चाहिँ तपाईँको घरमा म बुहारी बसेर बनेर बस्न चाहन्छु, बस्छु भन्ने खालको पनि हाम्रो चाहिँ यो यस्तो अठोट हाम्रो यो एक खालको बाजी जस्तो हुन्छ सर हाम्रो चाहिँ।
यो चाहिँ एउटा प्रतियोगिता पनि जस्तो पनि भयो र दुवै जोडीमा मन पराउने र मन पराउने एक आपसमा पराउने र विधि पनि तरिका पनि हुने रहेछ नि त होइन।
एकदमै एकदमै एकदम एकदम सर एकदम। जस्तै मैले कसै
मान्छेको खुबी हेरेर पालमबाट आफ्नो खुबी देखिने
एकदम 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 सर। कतिपय कुराहरूमा त हामी सर हाम्रो लिम्बू कल्चरमा के छ भने तपाईँको हामी चाहिँ तपाईँको तुक्कामा हार्यौँ, पालाममा हार्यौँ भने त यथार्थ अर्काकै श्रीमतीहरू पनि कतिपय चाहिँ ल तपाईँको घरमा म बुहारी बनेर बस्न तयार छु भन्ने खालको एउटा पहिला पहिला चाहिँ हाम्रो त्यो चलन पनि थियो सर।
एउटा गर्व गर्ने माध्यम पनि रहेछ त पालम।
एकदम एकदम पालाम चाहिँ यस्तो एकदम हो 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 हो।
जसको राम्रो पालम ऊ त एकदम इज्जत बढ्ने राम्रो, त्यस्तो
यो चाहिँ एकदम हाम्रो जो मान्छेहरूले पालामलाई संरक्षण गर्थ्यो, गीत गाउनुहुन्थ्यो होइन, यो उहाँहरू चाहिँ गाउँको प्रख्यात कलाकारको रूपमा चिनिने। अब उहाँ चाहिँ निकै राम्रो मान्छे है, ऊ चाहिँ खतरा मान्छे हो, उहाँलाई चाहिँ पालाममा कसैले सकिँदैन, उसँग चाहिँ हामीले पङ्गे जोडी खेल्नु हुँदैन है, उसले जिस्कायो भने हामी आफै ब्याग सर्नुपर्छ है साथी हो, भरे हारिँदैन, लाज हुन्छ होइन, अब नाधामा हुन्छ भन्ने एउटा हाम्रो चाहिँ पहिला पहिला चाहिँ चलन पनि थियो सर।
राम्रो पालम गाउने। ल हस् हस्, अब अन्तिममा भनिदिनु त आज सुटिङको क्रममा कतिको यो मजा आउँदैछ, कति दुःख हुँदैछ, कति गाह्रो हुँदैछ?
म अन्त्यमा के भन्न चाहन्छु भने यहाँ उपस्थित रहनुभएका सम्पूर्ण सिनियर कलाकार सम्पूर्णलाई एकदमै यहाँहरूले यो स्पोर्टमा आएर चाहिँ आफ्नो यो धान नाच कार्यक्रमको सुटिङलाई चाहिँ एकदम भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि सबैले आफ्नो ठाउँमा भूमिका खेलेका छौँ। त्यसमा पनि अत्यन्तै रमाइलो भइरहेछ सर। हाम्रो यहाँनिर चाहिँ हरेकहरू हुन्छ होइन, हाम्रो लिम्बू गाउँमा लाग्दाखेरि मेला लाग्दाखेरि त्यो बजारमा के के पाइन्छ त ती सब कुराहरू यहाँ मैले देखिरहेको छु होइन। त्यसले गर्दा म अत्यन्तै खुसी पनि छु। सम्पूर्ण अब यो कुन च्यानलबाट अब लाग्छ, कुन युट्युबबाट हामी यसलाई प्रसारण गरिन्छ त्यो त मलाई अहिले थाहा छैन, धनमाया दिदीलाई सोध्नुपर्छ होइन। तर जे होस् सबैले माया गरिदिनु होला, हेरिदिनु होला, पालामलाई मन पराइदिनु होला, यही भन्न चाहन्छु सर।
हस्, धन्यवाद।
हवस् त सर, धन्यवाद।
तङ्बा खाँदै बसेछौँ, बजार भर्नु आएको, बजार भर्नु आएको।
हजुर
अब यहाँनिर बजार आएर चाहिँ मलाई चाहिँ डाँडा घरे साइला र त्यो छेउ घरे साइलाले रिस उठाएको छ, तिनीहरूलाई चाहिँ म ठिक पार्न आएको।
हजुर।
मेरो केटाहरू अहिले आउँदैछ।
ओहो ओहो, तपाईँहरू त एकदम
के गर्नु त, त्यो मेरो जग्गा अलिकति त्यसले चाहिँ अलिकति त्यहाँ मिच्यो, त्यसले नसोधिकन मिच्यो।
हो
त्यसले गर्दा चाहिँ अब यहाँ मेला बजार खाएर मेरो केटाहरू आएपछि यहाँ हाम्रो लिम्बू भाषा र गुल गर्दैछौँ हामी, चेलीबेटीहरू हामी यसरी बसेर हामी खाँदैछौँ, अब पर्खिँदैछौँ हामी।
हो ल एकदम कडा।
अब यो तङ्बाले माथि छ अझै पनि। ए लुगा अझै दुईवटा लगाउ त, यहाँ दुईवटा लगाउ लुगा।
हजुर।
याक्चु यति नै याक्चु धेर खानु।
होइन कोदोको खाइन्छ नि त, कोदोको खाइन्छ नि त।
भरे मेन्द्री कान्छे चिलेक चाहिँ पिन्द्री हुन्छ माटो।
अनि कोदोको खाने त मेला बजारमा नखाएर कसले खान्छ त, होइन त?
धेर खानु हुँदैन।
मेला बजारमा अनि म त अब गुल गर्छु, म त्यो डाँडा घरे साइला र त्यो अखरबटा काइलालाई पनि मैले ठिक पार्छु त्यसलाई।
ओहो ल कडा कडा।
त्यो
ल हजुर के छ भन्नुहोस् ल। ल उहाँ चाहिँ अहिले अभिनयमा हुनुहुन्छ है, फेरि यो फेरि साँच्चीकै नभन्नु होला। ल राम्रो अभिनय गर्नुभयो, एकदम राम्रो है। हजुरको शुभ नाम?
मेरो सुरो सुब्बा जबेको थेकिम Cloud Hill Mountain Pass in the second Darjeeling in the Dhajai बस्ने मान्छे म हो।
ओहो ल एकदम ठिक। बाफ्रे बा कडा
म त्यो बस्ने, म चिसो पानी क्लाउडिङ भनेको चाहिँ त्यो ढिन्चिक मिचिको ढिन्चिक मिचिक फिल्टर गर्ने हावापानी बस्ने मान्छे म।
हजुर। ओहो
त्यो कहिले हुस्सो आउँछ, कहिले कुहिरो आउँछ, कहिले सुर्र पानी पर्छ, कहिले त्यहाँ हुन्छ। त्यो ठाउँमा जानुभयो भने मान्छे सुसाइड गर्छ त्यहाँनिर। चराचुरुङ्गी अनि त्यहाँको चराचुरुङ्गीको त्यहाँको बोली भाषा सुन्दाखेरि त्यहाँको मान्छे कसम मलाई सुसाइड गर्छ। त्यो धजै डाँडाबाट हेऱ्यो भने हिमाल डाँडादेखि लिएर कञ्चनजङ्घा कुम्भकर्णदेखि लिएर माछापुच्छ्रेसम्म देखिन्छ र यता हेऱ्यो भने तम्बर नदीदेखि लिएर माई खोलासम्म देखिन्छ। त्यहाँ मान्छे गयो भने मान्छे सुसाइड गर्छ। त्यसले गर्दाखेरि अहिले अलिकति त्यसलाई हामीले चाहिँ संरक्षण गर्नुको लागि हामीले अलिकति त्यो युवा वर्गबाट हामीले चाहिँ सल्लाह गरिरहेछौँ युवा सर्कल, किनभने त्यहाँको चराचुरुङ्गीको भाषा अनि त्यहाँको हावापानीको एउटा वेदर भनौँ न, क्लाइमेट, अनि त्यहाँको वेदरबाट नै मान्छे प्रभावित हुन्छ कि यसो प्रभावित हुन्छ कि मान्छे नै त्यहाँनिर साँच्चै भनौँ भने सुसाइड गर्छ त्यहाँ।
ओहो ल
त्यस्तो ठाउँ हो त्यो। हजुरहरू पनि त्यहाँ जानुभयो भने एक किसिमको तपाईँहरूको यो मन नै मनस्थिति नै कस्तो हुन्छ भने फिल्टर हुन्छ र चेन्ज हुन्छ। त्यो एकपल्ट चाहिँ तपाईँहरू पनि जानुहोला भन्ने, आउनुहोला भन्ने म अनुरोध गर्दछु।
धन्यवाद धन्यवाद एकदम। यो के हो, पानी नै हो कि तम्बा हो यो चाहिँ?
हजुर तङ्बा, कोदोको तङ्बा, कोदोको तङ्बा। अब अझ दुईवटा मागिरहेको छु, तिनवटा खाने अनि अखरबाट सैलाएर त्यो नस्पाते काइँलालाई चाहिँ म चाहिँ त्यहाँ म गुल गर्छु। मलाई अस्ति मलाई त्यहाँनिर ठुलो मलाई यहाँनिर रिस उठाएको छ।
हो हो
हजुर मलाई म खाँदैछु बस्दैछु, म अझै दुईवटा मागिरहेको छु, आउँदैछ।
दुईवटा अझै आउँदैछ। हजुर यता चाहिँ के छ? यता चाहिँ दुईवटा अझै।
सिजङ्गा सिजङ्गा
हामी त सिजङ्गा मात्रै चल्छ।
ओहो ल ल झ्याम्पा खै यहाँ चाहिँ के छ?
ल
सकियो खोइ त अझै थपौँ न त।
आउँदैछ बल भनेको छ यहाँ। लुङ्गा लुङ्गा साइली छिटो ल्याउ त, लुङ्गा साइली छिटो
खोइ यता चाहिँ, यता के छ यता चाहिँ?
हामी पनि यहाँ तिन पानी खाँदैछौँ भाइ।
ओहो
है, यहाँ बजारभरमा आएको।
खै हेर्नु पारिन्न। हजुर हजुर
अनि यहाँ मिठो रहेछ त हौ दिदी, मिठो अझै मगाएर खानुपर्छ। के हो बल्ल बल्ल यहाँ मेलामा आएपछि यसो मेलाको रमझम लिएर कि कसो त हो दिदी?
हो एकदम
अनि के उठे पनि एकदम रमाइलो छ, हामी बजार मिठो। अब फेरि हामी पनि थप्नेवालामा छौँ हौ थप्नु कि नथप्नु हौ अब?
थप्ने हुन्छ, आउँदैछ अझै।
खाएर धन्ना नि फेरि,
अँ धान नाच्ने हो आज।
बल्ल बल्ल
अनि खाएर धन्नात्ने, तर त्यो अखरबाट साइला र नस्पाती काइँलालाई चाहिँ छोड्दिनँ म।
ओहो
नस्पति कैला बल्ल बल्ल पाएको जिन्दगीमा खानुपर्छ त, खानुपर्छ।
खानुपर्छ त होइन त। ओहो खोइ चनामै छ त अनि।
चनाको साथी पनि छ नि, फाक्सा
फाक्सा खोइ फाक्सा।
फाक्सा
अघि खाइसक्यौँ नि, फेरि खानु लिनु
ओहो
सिकुटी पनि खाइयो, फाक्सा पनि खाइयो।
जाने।
अच्छा अच्छा
मिठो छ है, मिठो कि कसो दिदी?
अब यो चना चाहिँ खानु पर्यो
फेरि खानुपर्छ,
चना मात्रै
होइन।
फेरि
फेरि फाक्सा खाइसक्नुभयो।
अघि फाक्सा खाइसके, लाङ्सा पनि खाइयो, फाक्सा पनि खाइयो, साङ्गसा पनि खाइयो।
ओहो ल हजुर हो बुवा के भन्नुहुन्छ हजुर?
अब राम्रै छु कि यहाँ रक्सी खाँदैछु कि, अनि यहाँ फेरि हामी फाक्सा खाइसक्यौँ।
हो हच्चेरिका झ्याम्पै। हजुर
अब यहाँ रक्सी अलिकति ल्याइदिन्छ कि आशा पो गर्दैछु।
हामी यहाँनिर चाहिँ त्यहाँनिर मलाई नछोड्नु है बुढापाका त्यहाँ के भनेर भनेर।
लाखे औ लाखे लाखे हजुर
हामीले यहाँ अब रक्सी ल्याइदिन्छ कि भनेर आशा गर्दैछु।
त्यो अखरबाट साइला र नस्पाते काइँला आएन, त्यो याद गरिराख्नु होला।
र बजार के हजार कता कता नि अब।
आउनुहुँदैछ युट्युब सारी ओकमे आएको मिगी मिसिङ मेन्दानेन।
आउँदै हुन्छ। नमा नमा
मेदा गा हुन्छ थेचोङ गा फेजाइल थेचोङ चोङ।
मिगी सिङ मेन्दानेन सकपा मेगी।
हेजाको मेमे हो के बजार बुवा मलगुवा।
धन्यवाद एकदम, धन्यवाद एकदम, धन्यवाद धन्यवाद।
धन्यवाद।
मेरो नाम हरिमादेन, घर धरान 15 बाँझोगरा।
हजुर हजुर आज के छ यो पालमको नृत्यको एउटा उयो छ है, सुटिङ हुँदैछ, कति गाह्रो छ, घाम के छ अलि यो तम्बा खाँदै हुन्छ, यो एकदम सांस्कृतिक रूपमा लिम्बूहरूको चल्ने।
आज यहाँ पालम सुटिङ हो, एकदम गाह्रो। यो हाम्रो लिम्बूको चाहिँ अब पुरानो संस्कृत तङ्बा होइन, सेलरोटी, सुँगुरको मासु, झ्याउ, किनामा यस्तै हुन्छ हाम्रो लिम्बूहरूको है।
खोइ फाक्सा देखिन्छ नि म
फाक्सा खाइसक्यौँ हामीले अहिले। अहिले चाहिँ यी सेलरोटी।
के छ यो पालमको महत्त्व के छ थोरै हजुरकोबाट सुनौँ न, थोरै के छ हजुर?
पालमको महत्त्व त अब खै त्यति साह्रै त हामीलाई आउँदैन होइन, र पनि अलिकति अब त्यही आफ्नो संस्कृति जोगाउनु होइन, लिम्बूहरूको चाहिँ अब एउटा धान नाच पालम भनेको चाहिँ सबैजना अब यस्तै मेला भयो होइन, यस्तै मेलापातमा होइन रमाइलो गर्नु, मेलामा भेला हुँदाखेरि चाहिँ अब यसो सोल्टी सोल्टिना भएर जिस्किनु, रेला ठट्टा गर्नु, त्यसलाई नै पालम धान नाच भन्छ है। मैले जाने अनुसार चाहिँ त्यति नै हो।
दुई शब्द पालमको,
अब त्यस्तो त आउँदैन नि,
दुई शब्द भने उहाँलाई आउँछ कि?
कसलाई आउँदैन क्या हामी?
हामीलाई पालम आउँदैन।
म त झन् फर्स्ट टाइम।
यो पालाममा के भन्छ संस्कृतिमा
मलाई झन् कहाँ आउँछ, म राई।
अन्त हामीलाई आउँदैन पालम गाउनु चाहिँ, जस एक्टिङ गर्नु चाहिँ आउँछ।
मलाई आउँछ।
एक्टिङ मात्रै हो, अभिनय मात्रै।
आ आ आ
हा गरेर पर जानुपर्छ, त्यो त आउँदैन, हामीलाई अभिनय गर्नु मात्रै आउँछ।
अभिनय गर्न आउँछ हल्का।
त्यति हो।
हजुर
के भन्छ पालाममा चाहिँ हाम्रो रीतिरिवाज संस्कृतिलाई पनि झल्काएको छ, जोगाएको छ। यति मात्र नभएर यो पालाममा हाम्रो मौलिकता छ होइन, अनि मुन्दुम छ। हाम्रो लिम्बूहरूको चाहिँ हरेक लिम्बूहरूको मुन्दुममा चाहिँ एकदम शक्ति लुकेको हुन्छ भन्ने अब पहिल्यैदेखि पुर्खादेखिको कुरा सुन्दै आएको भनाइहरू छ।
के छ दुई शब्द हजुर पालमबाट दर्शक दुई शब्द हजुरको एक लाइन।
पालाम त आउँदैन, फाकफारे जस्तो उयो गाउँदाखेरि कसो
हुन्छ हुन्छ,
हुन्छ हुन्छ,
साम्लोनु लोनु लाम्लो ए कसो पो साम्लोनु लोनु लाम्लो रिरो लु बिर्से।
हस् मगेन ल
हुन्छ, धन्यवाद सेवारो।
धमाधम सुटिङ हुँदैछ अहिले।
ल
ए मे मा ग थे नि मे मा ग दाङ बसे।
मेरो नाम चाहिँ गोमा लिम्बू हो,
कुन लिम्बू
योङयाङमा।
हजुर हजुर, के छ आज सुटिङ पालमको विशेष संस्कृतिलाई जोगाउने तरिकाले सुटिङ हुँदैछ, यसमा सहभागी हुनु पाउँदा कति खुसी हुनुहुन्छ, के पाउँछ,
एकदम खुसी छु, एकदम खुसी छु।
कस्तो छ माहौल, गर्मी कति हुँदैछ, गाह्रो हुँदैछ सुटिङ,
गर्मी भए पनि अब राम्रै भयो।
के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई? अन्त्यमा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, दर्शकवृन्दलाई के भन्नु र, सबैलाई नमस्ते। अनि राम्रोसँग हाम्रो लिम्बू पालमलाई राम्रो गरिदिनु होला भन्छु।
नमस्कार, मेरो नाम आशा लिम्बू, म धरान 16मा बस्छु।
के छ आज सुटिङको माहौल, के पाउँनुहुन्छ, कस्तो छ?
आज यो सुटिङले एकदमै हाम्रो लिम्बू जातिको चाहिँ अब हाम्रो संस्कृति रीतिरिवाजलाई झल्काएको छ, रीतिरिवाजलाई जोगाएको छ। हाम्रो लिम्बूहरूको रीतिरिवाज के हो भन्ने कुरालाई पनि प्रष्ट पारेको छ होइन। कतिपय कुरा हाम्रो यो रीतिरिवाज लोप भएर गएको रीतिरिवाज यस्तो रहेछ भनेर अब भोलि गएर हाम्रा सन्तान पिँढीहरूले पनि देख्न पाउनेछ, सिक्नु पाउनेछ भन्ने
त्यो खुसी एउटा खुसीको कुरा हो नि यस्तो पालम
एकदम खुसीको कुरा हो। हामीलाई धेरै खुसी लागिरहेछ होइन।
अहिलेको पिँढीहरूलाई यो नजानेको कुराहरूलाई नयाँ कुरालाई फेरि देखाएर यस्तो थियो है गाउँघरमा बुवा बाजेहरूले
हजुर, हाम्रो लिम्बू जातिको संस्कृतिहरू चाहिँ यस्तो रहेछ, रीतिरिवाज चाहिँ यस्तो रहेछ। धान नाच हाम्रो छोरा मान्छे, केटा मान्छे र केटी मान्छेको हात चाहिँ पवित्र रूपमा समाएर एक प्रकारले गाउने कुरालाई चाहिँ पालाम भन्छ। त्यो पालाममा चाहिँ मुन्दुम लुकेको हुन्छ, मुन्दुममा शक्ति हुन्छ भन्ने कुरा चाहिँ भनाइ छ।
सन्देश त्यही हो खास पालमको।
हजुर हजुर, ल नमस्ते, धन्यवाद।
हस्, धन्यवाद।
हो त, यस्तै हुन्छ।
नमस्ते, मेरो नाम मन्जु राई, म चाहिँ धरान 15बाट।
के छ आज पालम नृत्यमा सहभागी हुनुभएको छ है, यो सुटिङ हुँदैछ, अनुभव चाहिँ सुनाइदिनु न, कस्तो हुँदैछ?
हजुर हजुर, यो मैले 2-3 चोटि चाहिँ गरिसकेको छु। यसमा चाहिँ त्यही हो, अब सोल्टी सोल्टिनी जिस्किने। अनि मैले बुझेअनुसार चाहिँ, म त खासै बुझ्नु त बुझ्दिनँ, मैले बुझेअनुसार चाहिँ यहाँनिर चाहिँ आफ्नो कथा व्यथा भन्ने अरे होइन, त्यस्तै त्यस्तै होला, कथा व्यथा भन्ने अरे, अनि आफ्नो त्यो दुःख सुख सुनाउने भनेर भन्नुहुन्छ।
हो त,
खै मलाई चाहिँ खासै थाहा छैन, त्यति हो थाहा भएको मैले त्यति नै हो।
सोल्टी सोल्टिनी
सोल्टी सोल्टिनी यसो रमाइलो दुःख बिसाउने होइन,
भेटेर माया प्रेम साटासाट गर्ने,
त्यसै होला हौ।
आफन्तहरू त लाग्नु हुँदैन पालम भन्छ नि धानमा।
आफ्नो आफन्तमा हुँदैन साइनो लाग्नेमा,
हुँदैन हुँदैन।
हजुर,
नलाग्ने सोल्टी सोल्टिनी धेरै टाढाटाढाको सोल्टी सोल्टिनी भेटेर माया प्रेमका कुराहरू गर्ने।
चाम्रे थियो, चाम्रे पनि हामीले खाइसक्यौँ। अहिले यो चाहिँ खाजा खाएको होइन, हामीले चाम्रे पनि बनाउनु भएको थियो।
यो अचार, यो पाउडरको अचारले
सबै यो त लिम्बू संस्कृतिको चिजहरू छ नि है।
हजुर हजुर, अर्ग्यानिक चिज चाहिँ यो तोङबा चाहिँ यो चाहिँ हामीले सुटिङको लागि यसो बनाएको मात्रै, यो चाहिँ नदेखाउँ होइन।
यो होइन, यो चाहिँ होइन, यो चाहिँ हो,
योहरू हो, यो अचार चाहिँ हो होइन। यहाँ मासु थियो, चाम्रे चाहिँ अघि खाइसक्यौँ होइन। यो चाहिँ अहिले यसो खाजा।
यो तोङ्बा चाहिँ हाम्रो 6 महिना अगाडिको है, जाँड 6 महिना पकाएको।
ल
हुन्छ,
ए ल, अब अन्तिममा हामी है।
हजुर, रमाइलो एकदम एकदम।
रमाइलो भइरहेको के भन्छ दर्शकवृन्दलाई अन्तिममा? तपाईँ त निकै नृत्य क्षेत्रमा निकै अगाडि बढिराख्नु भएको छ, अहिले म्युजिक भिडियो पनि गरिसक्नुभयो, अहिले चर्चाको नयाँ शिखरमा हुनुहुन्छ, अलि भाइरल हुँदै हुनुहुन्छ होइन, के भन्छ?
हजुर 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 हजुर। अब खै भाइरल त मैले आफूले आफूलाई देख्ने हो, तपाईँहरूले देख्ने हो होइन। तपाईँहरूले के देख्नुहुन्छ?
भाइरल देख्नु भयो झन् राम्रो।
लु धन्यवाद। हाम्रो यो पालम चाहिँ अब कहिले रिलिज हुन्छ होइन?
म पनि आइरहेको छु हो, दाँत कोट्याउँदै गरेको, खोकेको।
यो पालम चाहिँ कहिले रिलिज हुन्छ होइन? तपाईँहरूले चाहिँ साथ सपोर्ट गरिदिनु होला, हेरेर सेयर गरिदिनु होला होइन। त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
Tutuwa ratumyang layam besi nariwara thangben layam besi sisawara menching lo sunasi nariwa thangben subuse pangjuma pangma muyang sang kun thim lam phelle ko mo sa e kali kho la mu tendama me kimellu konggo e pangjum bangwa mu bajar mel oina peni bango o re lo e khakelari itu tumya sisa menching inari thang ben subunu pangjuma pangwa ro aju sabela ainga menchani raks begiro sopmanga ya ai melake bhakhar pherangwa wa adangba daju se lu somari tore meri omatum sim lo
तर खै हो तेम्दा बजार मेलनी म इन
हो तेन्थाम बजार मु मेलनी के कब्रिङ
आलो पेन भन्नु याले नुम्याकी हिम्मुइन बेङ बोङ लो
हो कप कप पाङबे कपना तेरा मु थि पेगिरो अमुनु अमुन बेग सारी त मे मे हो पि हो पि हो पेगिरो हा मुत्री मुत्री हेन के गत को आदाङ बा के केदाप के थे असेकेन के गत बि
चासुङ नि हो
ए चासुङ ए ल ल ल ल ल ल नो चासुङ के गत रा त म ओके ल चासुङ के गत ठिकै हो। ए आलो गर्नु गर्नु पूर्वक
चासुङ हो ल
हजुर भन्नुहोस् न। अल अथो आदाङबा सिरे छपमारी थो लो तक्तुप दे रम लबे hakpare samdu न कन दाजु लु ल सो अरे ल
ए उकाली थाङमाङ एथो एथो अक्क
सगना
ए सैला अनुसार के बातु बाता जेङ्हा ए ओ ए ओ अक्क ए मेम्फेमा चातिन एके फातुन ए लुङमार Kehimba e menchhara yokthokpa kebatunno.
Sakno.
Sako. E lungba wa chatin e chabak tiro. E temda yo menchha meda गर e yang ni lak
tiro. Sakno.
Sako. Hau adangse ko yo ampa urat urat samla lo mang yung meleng minutnen. Temdago adeyangwa menchha mendenen. Allo ko yoba thosu dimba sindo masibung khunchibang phi yo menchha mewai men hopi. Ani sajeligo ani kulaima gottum. Allo ko yoba jumdenggo joy chelago khacho membungnen yaram merak. Anige sajeli pheri palamba ma sipalo mejok lo.
Hoi.
Khanu usike ani yang thikne chikba ma ko lede menigo jumse menchha medail go.
Lo, ala thoso dimba yo lo. Ala sabari yarak che bogi hamra ala. Ani
begi hau. Pung bong. Ra menchha chai mettum lo, yapmi methani medang pheri akho theplam temmel bela.
moi
Hau pheri egangnu langel lup amettil bela. Hau menchha medorol bela, khunchi kamu medorol bela, ani amyangi hosiar ro jumse.
E, tho hatto enta melore, anchi, ani pangjum mepmu hamba khejak chogi melo metung. Thegutho mailani, thegutho sailan, te sumbe melo ra moya ki. Hamba ani pangjum mepmu sa, hamba khejak chogi melo metung singa wa ki ani pangjum lokthi. Alo, chuksa pang me.
Hena tajeng mettum simang lo ya raktiro. Adangse. Thyang benle ani sida bare chokma khodet di khumdet neni adangse. Mepmang lo khodet lo ra lu ke khusum lo. Melo gore ya rakti. Choktum bare kang chogi. Alo khonche ba ma suk medene lo. Lo ele ko nam
lo adangse.
Kho khon dosa dia ko minune lo. Pheri ako thebongi thena. Lo. Hau jumdengse, abanin khepsam o. Khon usik chokbung lo pana. Lo.
ल, ल।
पानी छ भने फेरि।
सेवारो, मेरो शुभ नाम धनमाया माङदेन।
आज के छ, पालमको सुटिङ हुँदैछ, हजुरले स्वयं गाउनुभएको पालम छ होइन, के कस्तो लागिरहेछ थोरै हजुरको?
हजुर, अब पालम त गाइहेरेको कस्तो हुन्छ, अब भोलि पर्सि निस्किँदा अब दर्शकले के भन्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ कि?
दुई शब्द हजुर।
सिकापलाई अन्को लाई म जो ए हाय म जो ए लाई ए हा ए हा ए। लुङमाई सो औ प हेम लाई ए ह
हजुर ए।
हुन्छ, हुन्छ, हुन्छ।
है हजुर। ए लाई ए हा ए हा ए। आकाशको तारा लाई ए नौ ला खाइ नि। है नौ ला खाइ ने लाई ए हा ए हा ए। यो माया हाम्रो लाई बाला खाइ नि। है बाला खाइ ने लाई ए हा ए हा ए। अमले सो औ का टे लाई ए अम जे ल्याउ दा। है अम जे ऐ ल्याउ दा लाई ए हा ए हा ए। बाला खाइ ए मा या लाई Somje ल्याउ da hai somje ल्याउ
अनि त्यहाँ
दा lai e ha e ha e haru.
नगे के छ अब हजुरको सुटिङ हुँदैछ यही पालमको है, आज कतिको दुःख हुँदैछ सुटिङमा, थोरै भनिदिनु न अनुभव।
हजुर, अब सुटिङमा खै अब ठिकै लाग्यो, अब खुसी, अब पछि निस्किँदा कस्तो हुन्छ, अहिले आजको दिनलाई त खुसी छ।
खुसी हुन्छ जे होस्।
हजुर, खुसी लाग्यो, धन्यवाद तपाईहरूलाई।
धन्यवाद।